३०औँ अन्तर्राष्ट्रिय आदिवासी जनजाति दिवस आज नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदैछ। नेपालका आदिवासी जनजातिहरूले पनि सन् 1993देखि प्रत्येक वर्ष अगस्त 9लाई विशेष नारा र कार्यक्रमसहित आदिवासी जनजातिहरूको अधिकारमुखी आन्दोलनको रूपमा मनाउँदै आएका छन्।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
दिवसको अवसरमा आज बानेश्वरमा जनजाति आयोगले कार्यक्रमको आयोजना गरेको छ। त्यसैगरी आदिवासी जनजाति महासंघले दिउँसो नेपाल प्रज्ञा प्रतिष्ठानमा पनि आयोजना गरेको छ। सन् 1994 डिसेम्बर 23को संयुक्त राष्ट्रसंघको साधारण सभाले अगस्त 9 तारिकलाई अन्तर्राष्ट्रिय आदिवासी दिवसको रूपमा मनाउने अवधारणा अगाडि बढाएको हो। संयुक्त राष्ट्रसंघले यसअघि नै सन् 1994देखि सन् 2004सम्म आदिवासी दशकको रूपमा कर्म मर्यादाको लागि दशक नाराका साथ आह्वान गरेको थियो। उक्त दिवसका लागि संयुक्त राष्ट्रसंघको लोगोलाई बंगलादेशका कलाकार रिबन देवानले तयार पारेका हुन्। सो लोगोमा हरियो पातको दुई कान जस्तो आकृतिले पृथ्वीलाई दुई पट्टिबाट घेरेको देखिन्छ। यसैबीच सरकारले सार्वजनिक बिदा समेत दिएको छ। यता विराटमा रहेको नेपाल आदिवासी जनजाति महानगर समन्वय परिषद विराटनगरले पनि विविध कार्यक्रम गरी मनाउने तयारी गरेको छ।